कलाकार नभए इन्द्रेणी चल्दैन क्या। इन्द्रेणी नभए पनि कलाकार चाहिँ हुन्छ, कलाकार जन्मिन्छ, जन्मिरहेको पनि हो र जन्मिन्छ। त्यो विश्वमै जो प्रक्रियागत रूपमा सङ्गीतको एउटा आफ्नै बाटो छ, कलाको आफ्नै बाटो छ। तर मैले भने नि मेन पोइन्ट अघि भने नि, सहयोग भएन भने, बाहिरबाट सहयोग आएन भने इन्द्रेणी चाहिँ चल्दैन होइन, इन्द्रेणी चाहिँ क्लोज हुन्छ। तर कलाकारहरूको चाहिँ इन्द्रेणीले चाहिँ कुन चाहिँ नयाँ गीत जन्मायो कि कुन चाहिँ नयाँ गीत ल्यायो, सबै मान्छेले गरेकै गीतहरूले रिमेक गरेर गरे होइन त, गाएको होइन त। लोक त हुन त लोकगीत सबैको साझा हो, त्यसै भाकालाई प्रयोग गरे होइन त, होइन। के गरेको छ, चर्चित भाकाहरूलाई ल्यायो, त्यसैलाई गर्यो होइन, दुखी पीडितहरूलाई ल्याउनुहुन्छ, उहाँका दुःखहरूलाई त्यही गीतमा समेट्ने गरे त होइन। के छ र इन्द्रेणीले चाहिँ कलाको लागि चाहिँ के दियो त? तर जति पनि छन् देश विदेशमा रहेर आफ्नो जाग काटेर, आफ्नो घाँस काटेर, आफ्नो होइन आफ्नो श्रीमतीलाई पठाउँदै गरेका केही रकमहरू काटेर जो चाहिँ दुखी पीडितहरूको भिडियो प्रसारण हुन्छ त्यसलाई देख्नै सहन नसकेर आफ्नै दुःख सम्झेर जे जति पनि देश विदेशबाट बसेर गरेका आदिवासी जनजाति साथीहरूले गरेको सहयोगबाट चलेको हो इन्द्रेणी, चलेको हो इन्द्रेणी चलेको हो।
के चलेको इन्द्रेणी? हजुर।
त्यहाँ जति पनि इन्द्रेणीहरूमा कार्यक्रममा आउँछदेखि लगेर हरेक कुराहरू सामाजिक अभियन्ताले चलेको जुन मिलियन सब्सक्राइबर कटेका होइन च्यानलबाट प्रसारित हुन्छ, ती सबै सामाजिक अभियन्ता भन्नेहरूको सबैभन्दा बढी अनुहार हेर्नु भने आदिवासी जनजातिहरूको पनि देखिन्छ। राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ होइन देखि लगेर उहाँहरूकै नै देखिन्छ।
होइन, जातिहरू रङ नदिउँ न यो इन्द्रेणीलाई पनि।
जातीय रङ दिएकै होइन त, मैले भने नि त सहयोग होइन, यो
अनि तपाईँ खालि त्यो इन्द्रेणी कार्यक्रम चाहिँ जनजातिले गर्दा भएको, जनजातिहरूले सहयोग पठाउँदा भएको भन्नुहुन्छ यार।
होइन सहयोगै उहाँहरूले गरेको छ त कसको नाम लिउँ? मेरो मैले गरे भन्नु त मैले एक रुपियाँ गरेको छुइनँ, मैले एक रुपियाँ एक पैसा दिएको छैन, मेरो कुनै योगदान छैन, मैले गर्दा इन्द्रेणी चले हो, मैले गर्दा म हो भनेर भन्नु त होइन।
अनि के इन्द्रेणी जनजाति
जसले गर्यो, जसले सहयोग गर्यो, जसले उसले गर्यो उसलाई सम्झिँदा उनीहरूको नाम लिँदाखेरि के भयो त? सबैभन्दा सहयोग गर्ने लाउरेदेखि लगेर जति पनि होइन America, Japan, Hong Kong, UK होइन युरोपतिर रहेका, कोरियातिर रहेका आदिवासी साथीहरू पनि देखिन्छ। मसँग जातको कुनै पनि सरोकार छैन, जातको बारेमा मलाई डिबेट गर्नु पनि छैन। इन्द्रेणी कार्यक्रम एउटा प्लेटफर्म हो, मैले त्यो कार्यक्रमको सञ्चालक को छ भनेर मलाई उ गर्नु पनि छैन। तर इन्द्रेणीको कार्यक्रममा सबैभन्दा बढी सहयोग चाहिँ आदिवासी जनजातिहरूले गरिरहेको कुराले चाहिँ मैले भन्दाखेरि चाहिँ के बिग्रो त?
होइन, जातीय कुरा किन आयो त यहाँ?
लु भन्नुहोस् न तपाईँले यो प्रश्न।
त्यो त हरेक कार्यक्रममा होला, हरेक अभियन्ताहरूलाई पठाउने सहयोग चाहिँ आदिवासी जनजातिहरूकै होला।
होइन होइन, मैले
ल मानौ, त्यो कुरा उठाउनु त आवश्यक छ त छैन नि त।
होइन, त्यो सहयोग गरेका मान्छेहरूले सहयोग गर्यो भन्दाखेरि चाहिँ के बिग्रो क्या? तपाईँले नि यो प्रश्न गरेँ नि त। ल यो मैले इन्द्रेणीको मात्रै कुरा भन्न खोजिराखेको छैन। जस्तै केही साथीहरू विजय साईको केसमा बदनाम भए होइन, पुष्पकाण्डमा बदनाम भए, जो चाहिँ उहाँहरू चाहिँ मिलियन सब्सक्राइबर कटेका अभियन्ताहरू हुनुहुन्छ होइन। पैसा चाहिँ सबैले चाहिँ झोलाभरि चाहिँ आइएमई गरेर ब्याङ्क खातामा हालेर बाहिरबाट पठाइदिनुहुन्छ, अनि हेडलाइन चाहिँ हुन्छ फलानाले झोलाभरि पैसा बोकेर गए होइन, यति लाख चाहिँ फलानाले दिए। त्यो कहाँबाट दिए, स्रोत के हो होइन? त्यो त खुलाउन सक्नु पर्यो नि त। सहयोग गर्ने मान्छेहरू साथी सम्मान स्वरूप सहयोग गरेको छ भने उसलाई अपमान नगरौँ भनौँ।
होइन, जसले झोलाभरि लिएर गयो उसैले झोलाभरि लिएर भन्ने टाइटल हाल्ने त हो नि। जस्तो मैले कतिपयमा राखेको छु, त्यसमा तपाईँलाई के आपत्ति भयो त?
ए आपत्तिको विषय होइन क्या, त्यो चाहिँ कहाँ गयो त सहयोग गर्ने मान्छेको चाहिँ सहयोग गर्नेकोमा गर्नेको होइन गर्नेको मुख के भने जस्तो होइन, त्यो कुरा नगरौँ क्या।
त्यो त भिडियोभित्र खोलेर हेर्नु पर्यो नि त।
जहिले पनि काम गर्ने होइन हनुमान टिका सानो र इन्द्रेणी बिचमा त्यो मैले भन्दै गरेको कुरा चाहिँ स्पष्ट के हो भने ती चाहिँ जति पनि सहयोगदाताहरू छन् ती चाहिँ हिरा हुन् होइन। अरू कुराहरू यी प्लेटफर्मको कुरा भए, कार्यक्रमहरू भए, ती चाहिँ सिसा हो के। एउटा भोलि चर्किन नि सक्छ, इन्द्रेणी बन्द हुन नि सक्छ, टिका सानो नचल्न नि सक्छ, अर्को लोकगायिका कडो आउन नि सक्छ, त्यो त प्रक्रियागत कुरा हो। तर सहयोगदाताहरू त हिजोको दिनमादेखि सयौँ वर्षदेखि चलेको हो नि त। नेपालीहरूको मन एकदमै कमलो छ, नेपालीमा भन्दा पनि आदिवासी जनजातिहरूको त विशेष गरी उहाँहरूले त कसैको दुःखै देख्नै सक्दैन।
तर तपाईँले त्यो भनिरहँदा फेरि यहाँमा जनजाति आदिवासी चाहिँ किन जोड्नु पर्यो भने?
त्यो सहयोगदाता उनीहरू छन्, सहयोगदाता सबै गर्न उहाँ इन्द्रेणीको प्रत्येक अन्तिम एपिसोडहरू सुन्नु न, त्यो एपिसोडमा सबै कुराहरू उहाँहरू नै छन्। त सबै सहयोग गर्ने गुरुङ, मगर, शेर्पा, तामाङ छ, उहाँहरूको नाम होइन नगन्य छन्, थोरै छन्।
के बाहुन छेत्री छैन नि त्यहाँ?
फेरि यो विषयमा उहाँहरूले चाहिँ फेरि बाहुन छेत्रीहरू चाहिँ अलिकति उहाँहरू स्ट्रङ पनि हुनुहुन्छ, कुन कुरा केस हो, कसरी सहयोग गर्नुपर्ने हो होइन, कुन केसमा चाहिँ हामीले सहयोग गर्दा यो सही ठाउँमा जान्छ भन्ने कुरा उहाँहरू चाहिँ अध्ययन पनि गर्नुहुन्छ। तर हाम्रो आदिवासी जनजाति साथीहरू चाहिँ अलिकति भावना पनि बन्किने बानी छ, त्यो भएर पनि अलिकति हाम्रै मान्छेहरू बढी सहयोगी हुनुहुन्छ। हुन त हाम्रो मान्छेहरू फेरि आर्थिक रूपमा
तपाईँले चाहिँ के बुझ्नुभयो, के रहेछ? उहाँले स्ट्याटस पनि लेख्नु भएको छ होइन, के रहेछ खास उहाँले?
होइन, मैले भने एउटा टिकटक भनेको चाहिँ एउटा 60 सेकेन्डको एउटा प्लेटफर्म हो, भिडियो प्लेटफर्म हो होइन। त्यहाँ कुराहरू चाहिँ कतिपय कुराहरू राम्रा काटेर हालिन्छन्, कतिपय कुराहरू कन्ट्रोभर्सीका लागि नराम्रो काटेर हालिन्छ। जुन नराम्रो कुरा गर्दै गर्दाखेरि मेरा पनि केही कुराहरू भोलि काटेर टिकटकमा हालिन्छ होइन। जुन कुराहरू चाहिँ मेरो सबै म चाहिँ उहाँहरूलाई आग्रह गर्छु, मेरो चाहिँ जुन यो भिडियो प्रसारण भएको लोगोसहित हुन्छ त्यसमा गएर सम्पूर्ण भिडियो हेरिसकेपछि मात्रै मलाई प्रतिक्रिया दिनुहोला, जनाउनु होला भन्छु म चाहिँ, किनभने।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा। म प्रेम पुनको तर्फबाट आज हामी इन्द्रेणी कार्यक्रम र टीका सानु बीचको यो विवादलाई जोड्ने प्रयास गरिरहेका छौँ र एउटा अन्तर्वार्तामा टीका सानुले कलाकारले गर्दा इन्द्रेणी बनेको पनि होइन र इन्द्रेणीका कारण कलाकार बनेका पनि होइनन् भन्ने किसिमको एउटा अभिव्यक्ति दिइसकेपछि अहिले यो विवाद धेरै नै उत्कर्षमा पुगेको छ र टिकटक तथा सामाजिक सञ्जालहरूमा यसका क्लिप्सहरू पनि हामीले हेर्न सुन्न पाइरहेका छौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कलाकार तथा सामाजिक अभियन्ता शान्तिराज राई, अर्थात् नेपाली किम जोङ भनेर पनि उहाँ चिनिनुहुन्छ। यो विषयमा थोरै म कुराकानी गर्ने प्रयास गर्दैछु। शान्ति सर, धेरै धेरै स्वागत छ यहाँलाई।
धन्यवाद प्रेमजी।
अब सिधै विषय प्रवेश गरौँ होइन।
हजुर,
कलाकार तथा लोकदोहोरी गायिका टीका सानुजीले चाहिँ एउटा अन्तर्वार्तामा, जो चाहिँ इन्द्रेणी कार्यक्रममै होला सायद, उहाँले भन्नुभएको छ कि कलाकारले गर्दा इन्द्रेणी चलेको पनि होइन, इन्द्रेणीले गर्दा कलाकार चलेको पनि होइन भन्नुभएको छ होइन। यो विषयमा के भन्नुहुन्छ तपाईँ? त एउटा सामाजिक अभियन्ता, स्पष्ट आफ्नो विचार राख्नुहोस्।
एउटा कुरा चाहिँ म क्लियरली यो विषयमा धेरै बोलिराख्न जरुरत पनि थिएन होइन, तर एउटा कुरा चाहिँ के भन्छ, पछिल्लो समय उसमा सामाजिक सञ्जाल चाहिँ एकदमै दुर्गन्धित भइरहेको छ। एउटा कुरा चाहिँ क्लियरली भएको छ, एउटा टीका सानु दिदी हुनुहुन्छ होइन, एउटा महिलामाथि प्रत्यक्ष आक्रमण भएको छ र उहाँलाई चाहिँ एउटा खेद्ने काम भएको छ। तर एउटा कुरा चाहिँ हामीले बिर्सनै नहुने कुरा, स्पष्ट कुरा चाहिँ के हो भने, न कलाकारले गर्दाखेरि इन्द्रेणी चलायो हो, न इन्द्रेणीले गर्दाखेरि न कलाकार ऊ चलायो होइन, कलाकार चलायो। तर एउटा कुरा चाहिँ स्पष्ट म भन्छु, फेरि जातको कुरा गऱ्यो भन्ला, तर जति पनि छन् देश विदेशमा रहेर आफ्नो जाग काटेर, आफ्नो घाँस काटेर, आफ्नो होइन आफ्नो श्रीमतीलाई पठाउँदै गरेका केही रकमहरू काटेर जो चाहिँ दुखी पीडितहरूको भिडियो प्रसारण हुन्छ त्यसलाई देख्ने सहन नसकेर आफ्नै दुःख सम्झेर जे जति पनि देश विदेशबाट बसेर गरेका आदिवासी जनजाति साथीहरूले गरेको सहयोगबाट चलेको हो, इन्द्रेणी चलेको हो, इन्द्रेणी चलेको हो।
के चलेको इन्द्रेणी? हजुर,
त्यहाँ जे भए पनि इन्द्रेणी जुन एउटा आज विवादको उत्कर्षमा छ त्यो चाहिँ होइन, मलाई चाहिँ लाग्छ त्यो चाहिँ त्यो विवाद गर्न जरुरत पनि छैन, त्यो कामै पनि छैन, कुनै तुकै छैन होइन। त्यो ढङ्गले खासै त्यो विवादले अर्थ पनि राख्दैन जस्तो लाग्छ। तर दुईवटा बिचको जुङ्गाको लडाइँले गर्दाखेरि जुन असली हिरा हुन्छ नि, त्यो असली हिराहरू चाहिँ आज ओझेलमा परिरहेका छन्, जो चाहिँ आफ्नो अघि पनि भनिसके दुखी गरिबहरूको लागि सेवाको लागि आफूले गर्दै गरेका कामबाट, आफूले बगाएका पसिनाहरूबाट, जुन चाहिँ मैले भने आदिवासी जनजाति बेसको बढी हुनुहुन्छ भने एकदमै हुनुहुन्छ। जति पनि इन्द्रेणीहरूमा कार्यक्रममा आउँछदेखि लगेर हरेक कुराहरू सामाजिक अभियन्ताले चलाएको जुन मिलियन सब्सक्राइबर कटेका होइन च्यानलबाट प्रसारित हुन्छ, ती सबै सामाजिक अभियन्ता भन्नेहरूको सबैभन्दा बढी अनुहार हेर्नु भने आदिवासी जनजातिहरूको पनि देखिन्छ। राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, तामाङ होइन देखि लगेर उहाँहरूकै नै देखिन्छ। तर उहाँहरूको सहयोगप्रति मेरो कुनै पनि आपत्ति पनि होइन, असन्तुष्टि।
टीका सानुको भनाइप्रति तपाईँको धारणा के हो?
टीका सानुको भनाइ ठिक छ त, मैले भने नि त अघि पनि भनिसकेँ। एउटा कुरो विषयमा मैले स्पष्ट भन्नुपर्दाखेरि है, कलाकार नभए इन्द्रेणी चल्दैन क्या। इन्द्रेणी नभए पनि कलाकार चाहिँ हुन्छ, कलाकार जन्मिन्छ, जन्मिरहेको पनि हो र जन्मिन्छ। त्यो विश्वमै जो प्रक्रियागत रूपमा सङ्गीतको एउटा आफ्नै बाटो छ, कलाको आफ्नै बाटो छ। तर मैले भने नि मेन पोइन्ट अघि भने नि, सहयोग भएन भने, बाहिरबाट सहयोग आएन भने इन्द्रेणी चाहिँ चल्दैन होइन, इन्द्रेणी चाहिँ क्लोज हुन्छ। तर कलाकारहरूको चाहिँ आफ्नो त छँदैछ, उहाँहरू त आफ्नो कला छ, कला भइसक्यो चाहिँ कलाकार भयो, त्यो उहाँहरूको चाहिँ आफै पनि आफै डिपेन्ड हुन सक्नुहुन्छ, आफै पनि बाँच्नुहुन्छ, हरेक कुराहरूमा उहाँहरू अगाडि बढ्नु सक्नुहुन्छ। तर एउटा कुरा चाहिँ कलाकार र होइन अघि पनि भने जे जति सहयोगदाताहरू छैन भने चाहिँ इन्द्रेणी चाहिँ चल्दैन, इन्द्रेणी हुँदैन। त्यो विषयमा मेरो भनाइ चाहिँ यो
जस्तो खास गरी टीका सानुले भन्न खोजेको कुरा चाहिँ तपाईँले चाहिँ के बुझ्नुभयो, के रहेछ? उहाँले स्ट्याटस पनि लेख्नु भएको छ होइन, के रहेछ खास उहाँले?
होइन। मैले भने एउटा टिकटक भनेको चाहिँ एउटा 60 सेकेन्डको एउटा प्लेटफर्म हो, भिडियो प्लेटफर्म हो होइन। त्यहाँ कुराहरू चाहिँ कतिपय कुराहरू राम्रा काटेर हालिन्छन्, कतिपय कुराहरू कन्ट्रोभर्सीका लागि नराम्रो काटेर हालिन्छ। जुन नराम्रो कुरा गर्दै गर्दाखेरि मेरा पनि केही कुराहरू भोलि काटेर टिकटकमा हालिन्छ होइन। जुन कुराहरू चाहिँ मेरो सबै म चाहिँ उहाँहरूलाई आग्रह गर्छु, मेरो चाहिँ जुन यो भिडियो प्रसारण भएको लोगोसहित हुन्छ त्यसमा गएर सम्पूर्ण भिडियो हेरिसकेपछि मात्रै मलाई प्रतिक्रिया दिनुहोला, जनाउनु होला भन्छु म चाहिँ, किनभने एउटा कुरा चाहिँ टिका सानुले भनेको विषयमा मेरो कुनै पनि असहमति छैन, दुविधा पनि छैन। मैले अघि पनि स्पष्ट भनिसकेँ होइन, जे जति पनि टिका सानुले भन्दा कलाकार भएन भने त इन्द्रेणी चल्दैन क्या, अनि कलाकार हुँदै गर्दाखेरि पनि सहयोगदाता भएन भने इन्द्रेणी चल्दैन क्या होइन।
के सहयोगले गर्दा चल्या हो त इन्द्रेणी?
केले गर्दाखेरि चल्यो त इन्द्रेणी?
कसरी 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 कसरी
होइन, इन्द्रेणी आज इन्द्रेणी के का रूपमा चिनिन्छ भन्दाखेरि त एउटा दुखी पीडितको सहयोगको लागि, एउटा रुँदै गरेको मान्छेको हँसाउनको लागि, एउटा बिरामी हुँदै गरेको मान्छेलाई बचाउनको लागि सम्झिने हो नि त। लोकदोहोरी त त्योभन्दा धेरै राम्रो राम्रोहरू छन् नि, गाइन्छ हरेक दिन यहाँ 10वटा 12वटा लोकगीतहरू विमोचन हुन्छ नि, गीत सुन्नलाई त त्यतै सुनिहाल्छ नि। इन्द्रेणीले चाहिँ कुन चाहिँ नयाँ गीत जन्मायो कि कुन चाहिँ नयाँ गीत ल्यायो? सबै मान्छेले गरेकै गीतहरूले रिमेक गरेर गरे होइन त, गाएको होइन त। लोक हुन त लोकगीत सबैको साझा हो, त्यसै भाकालाई प्रयोग गरे होइन त, होइन। के गरेको छ? चर्चित भाकाहरूलाई ल्यायो, त्यसैलाई गर्यो होइन, दुखी पीडितहरूलाई ल्याउनुहुन्छ, उहाँका दुःखहरूलाई त्यही गीतमा समेट्ने गरे त होइन। के छ र इन्द्रेणीले चाहिँ कलाको लागि चाहिँ के दियो त होइन?
भनेपछि तपाईँको भनाइ चाहिँ इन्द्रेणी र कलाकार भन्दा पनि जो बाहिरबाट सहयोग आउँछ ती सहयोगदाताहरूलाई पनि बिर्सिनु हुँदैन है भन्ने तपाईँको भनाइ हो।
मैले स्पष्ट भन्दै त छु, खोला तोऱ्यो लौरो बिर्सो जस्तै होइन। हिरालाई चाहिँ चिन्नलाई चाहिँ अँध्यारोमै कुर्नुपर्छ, रातिमा मात्रै चिनिन्छ हिरा होइन। सिसा त दिउँसो पनि टल्किन्छ नि त, सिसा र हिरा दिउँसो एकै ठाउँ राख्यो भने चिन्न सकिँदैन, त्यसलाई चिन्ने भनेको चाहिँ राति हेर्नुपर्छ। त्यो जस्तै आजको विवादहरू आएछ नि जुन टिका सानु र इन्द्रेणी बिचमा, त्यो मैले भन्दै गरेको कुरा चाहिँ स्पष्ट के हो भने ती चाहिँ जति पनि सहयोगदाताहरू छन् ती चाहिँ हिरा हुन् होइन। अरू कुराहरू यी प्लेटफर्मको कुरा भए, कार्यक्रमहरू भए, ती चाहिँ सिसा हो के, एउटा भोलि चर्किन नि सक्छ, इन्द्रेणी बन्द हुन नि सक्छ, टिका सानु नचल्न नि सक्छ, अर्को लोकगायिका कडो आउन नि सक्छ, त्यो त प्रक्रियागत कुरा हो। तर सहयोगदाताहरू त हिजोको दिनमादेखि सयौँ वर्षदेखि चलेको हो नि त। नेपालीहरूको मन एकदमै कमलो छ, नेपालीमा भन्दा पनि आदिवासी जनजातिहरूको त विशेष गरी उहाँहरूले त कसैको दुःखै देख्नै सक्दैन।
तर तपाईँले त्यो भनिरहँदा फेरि यहाँमा जनजाति आदिवासी चाहिँ किन जोड्नु पर्यो भने?
त्यो सहयोगदाता उनीहरू छन्, सहयोगदाता सबै गर्न उहाँ इन्द्रेणीको प्रत्येक अन्तिम एपिसोडहरू सुन्नु न, त्यो एपिसोडमा सबै कुराहरू उहाँहरू नै छन् त, सबै सहयोग गर्ने गुरुङ मगर शेर्पा तामाङ छ, उहाँहरूको नाम होइन नगन्य छन्, थोरै छन्।
के बाहुन छेत्री छैनन् त्यहाँ?
फेरि यो विषयमा उहाँहरूले चाहिँ फेरि बाहुन छेत्रीहरू चाहिँ अलिकति उहाँहरू स्ट्रङ पनि हुनुहुन्छ, कुन कुरा केस हो, कसरी सहयोग गर्नुपर्ने हो होइन, कुन केसमा चाहिँ हामीले सहयोग गर्दा यो सही ठाउँमा जान्छ भन्ने कुरा उहाँहरू चाहिँ अध्ययन पनि गर्नुहुन्छ। तर हाम्रो आदिवासी जनजाति साथीहरू चाहिँ अलिकति भावना पनि बन्किने बानी छ, त्यो भएर पनि अलिकति हाम्रै मान्छेहरू बढी सहयोगी हुनुहुन्छ। हुन त हाम्रो मान्छेहरू फेरि आर्थिक रूपमा कतिपय त होइन आफू विपन्न हुँदै गर्दाखेरि आफ्नो घरमा, मैले भने नि घरमा खानेकुरा नहुँदै गर्दाखेरि आफ्नो घाँस काटेर भए पनि एउटा सहयोग गरिरहेको हुन्छ। उहाँहरूलाई चाहिँ मैले किन सम्मान स्वरूप उहाँहरूले गरेको सहयोगलाई चाहिँ मैले भन्न नसक्नु त? मैले उहाँहरूले गरेको सहयोगका कुराहरूलाई चाहिँ तपाईँको सञ्चार माध्यमबाट किन भन्न नसक्ने त? म त स्पष्ट बोल्ने मान्छे, स्पष्ट ढङ्गले भन्छु। आज जे जति पनि छ 80% भन्दा बढी आदिवासी जनजातिहरूले इन्द्रेणीमा सहयोग गरेका छन् र लगानी छ, र त्यसैले गर्दाखेरि इन्द्रेणी चले।
लगानी छ भन्न चाहिँ मिलेन, सहयोग चाहिँ भन्न मिल्यो।
सहयोग भनेको नि लगानी हो होइन, कसरी त्यसलाई चाहिँ सहयोग लगानी छ र त सहयोग हुन्छ त। लगानी बिना हरेक मान्छेहरू एउटा होइन, सयौँ मान्छेहरू इन्द्रेणीको एउटा कार्यक्रमबाट देखाएपछि मान्छेहरू बाँचेका छन्, उद्धार भएका छन्, त्यो विषयमा मेरो कुनै टाउको गएको छैन। तर सहयोग गर्ने मान्छेहरूलाई त बिर्सनु भएन नि त, सहयोग गर्ने मान्छेहरूलाई त पनि सम्मान गर्नु पऱ्यो नि त भन्ने विषय चाहिँ मेरो। तर जब पनि सहयोग गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ भने त उहाँहरूको नाम लिँदाखेरि उहाँहरूको मैले उ गर्दाखेरि मेरो विषयमा चाहिँ के भयो त? तर हुन त फेरि यो समाज यस्तो छ होइन, भोलि सबैभन्दा मलाई बेसरी गाली तपाईँका गर्ने मेरै आदिवासी जनजाति साथीहरू होलान्, सबैभन्दा डिसलाइक गर्ने पनि मेरा आदिवासी जनजाति साथी नै होलान्, सकारात्मक कमेन्ट गर्छन् र लाइक गर्छन् भने त्यो छेत्री बाहुन साथीहरू हुन सक्छन्, किनभने उनीहरूले कुरो बुझेको छ होइन, कुरोको चुरो त बुझ्नु पऱ्यो नि त, टु the point है।
होइन, जातिहरू रङ नदिउँ न यो इन्द्रेणीलाई पनि।
जातीय रङ दिएकै होइन त, मैले भने नि त सहयोग होइन, यो
अनि तपाईँ खालि त्यो इन्द्रेणी कार्यक्रम चाहिँ जनजातिले गर्दा भएको, जनजातिहरूले सहयोग पठाउँदा भएको भन्नुहुन्छ यार।
होइन सहयोगै उहाँहरूले गरेको छ त कसको नाम लिउँ? मेरो मैले गरे भन्नु त मैले एक रुपियाँ गरेको छुइनँ, मैले एक रुपियाँ एक पैसा दिएको छैन, मेरो कुनै योगदान छैन, मैले गर्दा इन्द्रेणी चले हो, मैले गर्दा म हो भनेर भन्नु त होइन।
अनि के इन्द्रेणी जनजाति
जसले गर्यो, जसले सहयोग गर्यो, जसले उसले गर्यो उसलाई सम्झिँदा उनीहरूको नाम लिँदाखेरि के भयो त? सबैभन्दा सहयोग गर्ने लाहुरेदेखि लगेर जति पनि होइन America, Japan, Hong Kong, UK होइन, युरोपतिर रहेका, कोरियातिर रहेका आदिवासी साथीहरू पनि देखिन्छ होइन, खाडी देशमा रहेका हाम्रा अघि नै भने नि 140-50 डिग्रीका तातो घाममा जलेर आफैलाई पनि खल्कने पसिना आइरहेका त्यो उनीहरू देखिन्छन् त। कि अब नाम करेक्सन गरेर सबै भन्नु पऱ्यो होइन?
होइन, नभए भने उनीहरूले गरेका कुराहरूलाई चाहिँ हामीले किन भन्न नसक्ने, छाती ठोकेर भन्ने होइन। आदिवासी जनजाति साथीहरूको सबैभन्दा बढी योगदान छ र उहाँहरूले सहयोग गरिरहेको छ, त्यो विषयमा भन्न किन डराउने क्या?
भनेपछि तपाईँले स्पष्ट रूपमा भन्न खोजेको कुरा चाहिँ
हो,
इन्द्रेणीमा जति पनि सहयोग आउँछ अथवा सहयोग रकम त्यहाँका सञ्चालकले बाँड्छन् ती सबै जनजाति समुदायहरूले पठाएको सहयोग हो।
पर्सेन्ट नै बढी छ, सबैभन्दा बढी होइन, केही त 80% भन्दा बढी भनिसकेँ त मैले, 80% भन्दा बढी होइन।
कति पर्सेन्ट? कति पर्सेन्ट? कति पर्सेन्टभन्दा बढी?
अरू छेत्री बाहुन साथीहरूले पनि नगरेको छैन भन्न खोजेको होइन क्या, मैले जातीय कुरा गर्न खोजेकै होइन, तर यो होइन जातीय कुरा गर्न खोजे
ठिकै छ त, ठिकै छ त। ल 80% भन्दा बढीले सहयोग रकम पठाए, एउटा इन्द्रेणी एउटा प्लेटफर्म बन्यो, त्यसका सञ्चालक कुनै ब्राह्मण क्षेत्री समुदायका कुनै व्यक्ति होलान्, त्यसमा के आपत्ति भयो त?
मैले फेरि मैले त त्यो जोडेकै छैन नि, उहाँ चाहिँ सञ्चालक चाहिँ छेत्री हो, सञ्चालक चाहिँ ब्राह्मण हो भनेर मैले भनेकै छैन क्या।
राम्रो काम गरिरहनु भएको छ त उहाँले।
तपाईँको प्रश्नले चाहिँ फेरि अर्कैतिर बाङ्गियो के। तर सहयोगदाताहरू होइन, त्यो होइन, सहयोग सबैभन्दा इन्द्रेणी, मसँग जातको कुनै पनि सरकार छैन, जातको बारेमा मलाई डिबेट गर्नु पनि छैन।
होइन, आशय चाहिँ त्यही बुझिन्छ नि त तपाईँको।
इन्द्रेणी कार्यक्रम एउटा प्लेटफर्म हो, मैले त्यो कार्यक्रमको सञ्चालक को छ भनेर मलाई उ गर्नु पनि छैन। तर होइन, इन्द्रेणीको कार्यक्रममा सबैभन्दा बढी सहयोग चाहिँ आदिवासी जनजातिहरूले गरिरहेको कुराले चाहिँ मैले भन्दाखेरि चाहिँ के बिग्रो त?
होइन, जातीय कुरा किन आयो त यहाँ?
लु भन्नुहोस् न तपाईँले यो प्रश्न होइन, होइन मैले
त्यो त हरेक कार्यक्रममा होला, हरेक अभियन्ताहरूलाई पठाउने सहयोग चाहिँ आदिवासी जनजातिहरूकै होला। ल मानौ, त्यो कुरा उठाउनु त आवश्यक छ त छैन नि त?
होइन, त्यो सहयोग गरेका मान्छेहरूले सहयोग गर्यो भन्दाखेरि चाहिँ के बिग्रो क्या? तपाईँले नै यो प्रश्न गरेँ नि त। ल तपाईँले नै भन्नु, जसले चाहिँ सहयोग गरेको छ उहाँको सहयोग प्राप्त भएको छ होइन, यसरी यसरी यहाँबाट यसरी आदिवासी जनजातिहरूले यति यति पर्सेन्ट गरेको छ होइन, हाम्रो क्षेत्री ब्राह्मण साथीहरूले यति पर्सेन्ट गरेको छ भन्दाखेरि चाहिँ के बिग्रिन्छ क्या? होइन, त्यो भन्दा होइन, जस्तै
होइन, मैले भन्न खोजेको यसलाई जाति रङ नदिउँ भन्ने कुरा मात्रै हो, होइन?
होइन, जातीय रङ दिएकै होइन क्या, भएको कुरा गर्दाखेरि जातीय रङ त्यही त, यही त कमजोरी छ तपाईँ हाम्रो समाजले बुझ्ने नजर। जस्तै यो कुरा चाहिँ क्षेत्री बाहुन साथीले भनेको भए चाहिँ वाह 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 होइन ठिक भन्यो है भनेर हाम्रै आदिवासी जनजाति साथीहरूले कुरा ताली पड्काउँथे। तर मैले यो चाहिँ राई भएको नाताले बोलिरहेको कारणले चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ जात जातिको कुरा हुन्छ क्या होइन। यो यसैमा चाहिँ हाम्रो कमजोरी छ क्या, बुझ्नु पऱ्यो नि त टु the point कुरा के हो भन्ने कुरा चाहिँ होइन। यस्तो हुन्छ क्या यो विषयमा मैले भने नि त, यो मेरो टार्गेट इन्द्रेणीको मात्रै होइन, यो मैले इन्द्रेणीको मात्रै कुरा भन्न खोजिराखेको छैन। जस्तै केही साथीहरू विजय साईको केसमा बदनाम भए होइन, पुष्पकाण्डमा बदनाम भए, जो चाहिँ उहाँहरू चाहिँ मिलियन सब्सक्राइबर कटेका अभियन्ताहरू हुनुहुन्छ होइन। पैसा चाहिँ सबैले चाहिँ झोलाभरि चाहिँ आइएमई गरेर ब्याङ्क खातामा हालेर बाहिरबाट पठाइदिनुहुन्छ, अनि हेडलाइन चाहिँ हुन्छ फलानाले झोलाभरि पैसा बोकेर गए होइन, यति लाख चाहिँ फलानाले दिए, त्यो कहाँबाट दिए, स्रोत के हो होइन, त्यो त खुलाउन सक्नु पऱ्यो नि त। सहयोग गर्ने मान्छेहरू साथी सम्मान स्वरूप सहयोग गरेको छ भने उसलाई अपमान नगरौँ भनौँ।
होइन, जसले झोलाभरि लिएर गयो उसैले झोलाभरि लिएर भन्ने टाइटल हाल्ने त हो नि। जस्तो मैले कतिपयमा राखेको छु, त्यसमा तपाईँलाई के आपत्ति भयो त?
ए आपत्तिको विषय होइन क्या, त्यो चाहिँ कहाँ गयो त सहयोग गर्ने मान्छेको चाहिँ, सहयोग गर्नेको होइन, गर्नेको मुख के भने जस्तो होइन, त्यो कुरा नगरौँ क्या।
त्यो त भिडियोभित्र खोलेर हेर्नु पर्यो नि त,
जहिले पनि काम गर्ने होइन, हनुमान पगरीको चाहिँ ढेँडो भने जस्तो त्यो चाहिँ प्रविधि चाहिँ ठिक होइन क्या। जसले दिएको हो उसले चाहिँ, उसले दिएको पैसा चाहिँ उसले फलानाले मैले झोलाभरि लिएर गएँ भन्न चाहिँ किन नसक्ने क्या होइन।
होइन? जस्तो विदेशबाट पठाइदिएको पैसा मैले आइएमबाट निकालेर झोला बोकेर जान्छु र अनि मेरै नाम राख्छु नि मैले।
होइन, मैले भन्न खोजेँ नि त, जस्तै मैले प्रेमजीलाई मैले उदाहरण दिएँ होइन, मैले प्रेमजीलाई 10,000 रुपियाँ पठाइदिएँ, शान्तिराज राईले पठाएको 10,000 चाहिँ प्रेम पुनले चाहिँ यो फलानालाई लगेर दुखी गरिब जो छ उसको नाम लिएर 10,000 चाहिँ उसले लिएर दियो भन्ने चाहिँ किन टाइटल लेख्न होइन, त्यो कुरा होइन।
त्यो त भिडियोभित्र हुन्छ नि त, त्यति लामो टाइटल लेख्दा त अनि गाह्रो हुन्छ नि त।
भिडियो सबै म एउटा कुरा गर्छु, म तपाईँलाई स्पष्ट बोल्छु, सबै मान्छेको भिडियो खोल्ने डाटा हुँदैन, सबै मान्छेको भिडियो चल्ने वाइफाई हुँदैन, हरेक कुराहरू नेपालको सिस्टम तपाईँलाई थाहा छ कति स्लो छ, हरेक कुराहरूमा हेर्ने भनेको थम्बनेल र टाइटल नै हो क्या। त्यो थम्बनेल र टाइटलमै सम्मान स्वरूप राखिदिँदा त्यो के भयो त होइन, त्यो त हुनु पर्यो नि त। सहयोग गर्ने एउटा हुन्छ, झोलाभरि फलाना लिएर पुग्यो भनेको छ होइन, रातारात उठाएर ल्यायो भनेको छ, प्लेन भाडा अर्कोले तिर्दिएको छ, टिकट अर्कोले काटिदिएको छ, भात अर्कोले खुवाएको छ, ल्याएर होटल एउटाले स्पोन्सर गरिदिन्छ, तिनीहरूको नामै छैन, उसले ल्यायो उसले गरो। यो त यो संस्कृति हो कि विकृति हो क्या? एउटा कुरा सामाजिक अभियन्ता भइसकेपछि त सबैको त सम्मान गर्न त सक्नु पऱ्यो नि त। अनि एउटा कुरा क्या मैले भने नि, एउटा संस्कृति हो कि विकृति हो भन्ने कुराहरू मैले अघि उठाएको थिएँ नि त, त्यो कहाँको संस्कृति हो क्या? एउटाले पैसा पठाउँछ, एउटाले सहयोग गर्छ होइन। हरेक पनि अभियन्ताहरूले आफ्नो गोजीबाट चाहिँ कति खर्च गरे क्या, निकाल्नु न, डाटा ल्याओस्, कुन चाहिँ बारीको पाटा बेचेर सहयोग गरेको छ होइन।
कुन चाहिँ उसको घरको धुरीबाट बेचेको पैसाले सहयोग गरेको छ होइन? एउटाले सहयोग गर्छ, नाम अर्कोले हुन्छ, भलै त्यो एउटा हुन्छ नि। जस्तै हामीलाई सहयोग आउँछ कुनै पनि वैदेशिक नेतृत्वदात्रीबाट सहयोग हुन्छ कि होइन, तर मिस्टर ह्यारीले गरेको होइन, धारामै लेखा हुन्छ गिफ्टेड बाई मिस्टर ह्यारी होइन, गिफ्टेड बाई ऊ गर्ने। तर नेपाली गरेको, नेपाली मान्छे, नेपाली जनताहरू, नेपाली जुन अघि भने नि जति पनि सहयोगदाता छन् उहाँहरूले गरेको कुराहरूलाई उहाँहरूको नाम चाहिँ किन नजोड्ने क्या? किन जोड्न नसक्ने? हामी कहाँ चुकिरहेको छौँ? हाम्रो मानसिकता के हो त? ठिक छ, तपाईँ अलरेडी समाज सेवामा हुनुहुन्छ, समाजलाई केही उद्धिर गरिराख्नु भएको छ, दुखी गरिबको सेवामा हुनुहुन्छ, कसैलाई कन्भिन्स गरेर ल्याउनुहुन्छ, तपाईँ अटोमेटिक हिरो हो के होइन? तर जुन रियल कुराहरू गरेको छ नि, जुन ऊ गरेको छ नि, सहयोग गर्ने मान्छे त महाहिरो हो नि त, महानायक हो नि त। ती महानायकहरूलाई चाहिँ किन पर्दा पछाडि पार्ने? फेरि मैले भन्न खोजेको कुरा, फेरि यो चाहिँ विवादित ढङ्गले फेरि टिकटकमा काटेर अर्कै बनाउनु सक्लान्, फेसबुकमा हाल्लान्, युट्युबमा फेरि अर्कै क्लिप्स काटेर यसलाई फेरि अडेन्ट षड्यन्त्र बनाउलान्। तर त्यो कुरा होइन नि त। भोलि अभियन्ताहरू मेरो विरुद्धमा आउलान् होइन, मेरो विरुद्धमा सबै खोएर खन्लान्, तर त्यो होइन कि। मेरो माने चाहिँ के हो छ, जसले डेफिनेटली जब मह काटेपछि हात चाटिन्छ, त्यो विषयमा कसले लिएर दियो, कसले ल्याएर दियो भन्ने कुरा त पीडितहरूले पनि बोल्छन्, पीडितहरूले पनि भन्छन् होइन, जहाँ काम गरेको छ त्यहाँका मान्छेहरूले पनि बोल्छन्। त्यो विषयमा चाहिँ मैले भने जति पनि छन् अभियन्ता होइन, सहयोग मागेरै चल्ने हो नि त। लगभग आफ्नो गोजीबाट चाहिँ कसले चाहिँ यहाँ समाजसेवा गरिरहेको होला क्या?
ओके, अब हामी यो कुराकानीको पनि अन्त्यतिर छौँ। अन्त्यतिर यो विवादलाई लिएर के भन्नुहुन्छ तपाईँको धारणा?
यो होइन, यो काम न काँचको ताइन तुईको यो विवाद हो, कुनै अर्थ राख्दैन। मैले पनि अघि पनि भने, यसले गर्दा ऊ चल्यो, उसले गर्दा त्यो चल्यो भन्दाखेरि पनि कसले गर्यो त चल्यो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। मैले पनि अघि पनि भने, सबै सहयोगदाताहरूलाई मेरो सम्मान छ। जुन दुखी पीडित गरिबहरूको आँसुमा मलम लाउनको लागि एउटा मलम बनेर आउनुभएको छ, एउटा पीडितको होइन दुःखमा आफ्नो दुःख मिसाएर एउटा सहारा बनेर आउनुभएको छ, उहाँहरूलाई मेरो सलाम छ र सम्मान छ। तर जति पनि जुन कुराहरू छन्, जति पनि मैले अघि पनि भने, एउटाले पैसा पठाइदिएको हुन्छ, एउटाले एउटा सहयोग गरेको हुन्छ, तर नाम फलानाले झोलाभरि लिएर गयो, यताबाट प्लेनमा चढाएर ल्यायो भन्ने हुन्छ, होटलमा अर्कोले सुताएर हुन्छ, उसले भात खुवायो भन्ने कुराहरू चाहिँ ती चाहिँ गलत हुन्। ती चाहिँ संस्कृति होइन, विकृति हुन्। ती विकृतिलाई चिरेर संस्कृति र चाहिँ सबैले सम्मान हुने र अपनत्व फिल हुने गरी अगाडि बढ्नुपर्छ र सामाजिक अभियन्ताहरूले पनि यो कुरा बुझ्नु जरुरी छ।